रोग लाग्यो भनेर चिन्ता लिनु पर्दैन। अब तपाईको घर, टोल, बस्ती अनि छरछिमेकमा जयहोस् आयुर्वेदिक औषधिको उपस्थित भइसकेको छ।
घुँडा दुख्ने एकदम उ थियो, त्यो धेरै कम भयो।
एकदमै नौलो तरिकाबाट नौलो परिणाम निस्क्यो।
दर्शकवृन्द नमस्कार। विभिन्न रोगहरूको समस्या समाधान जयहोस् टिभीको महान अभियान।
खाएपछि स्वाट्टै निको हुन्छ झट्टै।
श्रद्धालु भक्तजन, जहाँ कि अस्पतालबाट पनि समस्याको समाधान नभएको र कतै जाँदा पनि यो समस्याको समाधान नभइसकेपछि जयहोस् टेलिभिजनबाट अब त आयुर्वेदिक औषधिको सेवन गर्नु पर्यो, समस्याको समाधान हुन्छ कि भनेर मनमा कौतूहलताको साथसाथै विश्वास सहित के भन्नुहुन्छ त भक्तजन? पहिला आउँदाको अवस्था जस्ताको तस्तै तपाई सामु।
रोग भएको त एक वर्ष भयो।
हस्पिटलमा हिँड्न सक्नुहुन्थेन। यस्तो गर्नु त, हान्नु त बच्चा।
जहाँ कि औषधिको सेवन गर्दै गए अनुसार उहाँको भनाइ के कस्ता छन् त? यो रिपोर्ट जस्ताको तस्तै तपाई सामु।
पहिला चाहिँ एकदमै गाह्रो, बस्नु उठ्नु हुँदैन थियो, खट्या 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 गर्थ्यो हिँड्दाखेरि, ओह्रालो हिँड्दाखेरि पाइलै सार्नु हुँदैन थियो, लट्ठी नटेकी हिँड्न सक्दैन थिएँ।
हजुर।
अहिले खट्या खट्या गर्दैन थियो एक महिना भएपछि।
जबकि औषधिको सेवन गर्दै जानुहुन्छ, कि त भने अनुसारको औषधिले काम गर्छ त? के साँच्ची नै 15 दिनपछि यो वर्षौंसम्म पनि समाधान नभएको रोगको समस्या समाधान हुन्छ त? कता कता हजुरहरूको मनमा पनि कौतूहलता जागरण हुन सक्छ। उक्त भनाइ जस्ताको तस्तै तपाई सामु।
15 दिनदेखि अलिकति कम चाहिँ भएको हो।
अझै पनि कतै रोग लाग्यो भनेर चिन्तामा बस्नु भएको त छैन? यदि यस्तो हो भने अब भनी ढिला नगर्नुहोस्, आजै सम्पर्क गरिहाल्नुहोस्। 9844212435 र 014371447मा भन्दै यस्तै रोचक जानकारीको लागि लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला भन्दै बिदा हुने अनुमति माग्छु। हस्त, धन्यवाद, जय हो।